नेपालमा बाघहरूको संख्या घटेदेखि भालुहरूले पुरा राज गरिसके साथीहरू। आज भोलि सबै कलाकारहरू चन्द्रमामा बसाई सरेछन् कि क्या हो? आज भोलि सबै कलाकारहरू चन्द्रमामा बसाई सरेछन् कि क्या हो? कलौटेले भिडियो खेलाइरहेछन् त सबै हिरोहरू मरेछन् कि क्या हो? सक्छस् भने यति बेला ऋतुलाई हेची बुरो दाईसँग भेटाइदे। सक्छस् भने ऋतुलाई यति बेला हेची बुरो दाईसँग भेटाइदे। ऋतुलाई त लास्ट भएको रहेछ कलौटे, पहिला त्यसको प्यास मेटाइदे। यस्तै खालको गुड भेटिन्छ गरे चिडियामा, लास्टै भएपछि रुमतिर जाउँ न, किन आउँछौ मिडियामा?
के हो यो यस्तो?
मौका गर्दैन रे।
ए कलौटे सक्छस् भने तैँले अगाडि मिडियाको अगाडि कपडा होइन मन खोल, मलाई पनि थाहा छ तैँले कसरी गरिरहेछस् कन्ट्रोल।
एउटा यहाँ छ क्या मेरो।
तिमी दुईको बिहे हुन्छ यही आउने सालमा, कलौटे पनि परिसक्यो अब ऋतु बस्नेतको जालमा।
यो ढाक्न यस्तो गरेर यार।
मुखले भन्छ ढाक ढाक, मनले भन्छ खोल, कलौटे त मिडियाको अगाडि यस्तो अवस्थामा केही पनि नबोल। सक्छस् भने जा रुमतिर एकचोटि,
खै कहाँसम्म छ त्यहाँ मान्छे
बरु तैँले भगाएर लैजा ऋतुलाई पूर्व जाने रेलमा। यस्तो अवस्थामा कन्ट्रोल गरेर बस भाइ, नत्र जालास् नि फेरि मामा घर जेलमा।
मजा लिने टाइपको।
ऋतु भने गोरी गोरी कलौटे चाहिँ काले छन्। ऋतु भने गोरी गोरी कलौटे चाहिँ काले छन्। सबै कलाकारहरू अमेरिकातिर गएर होला सायद, यस्ता नमुनाहरूले भिडियो खेल्न थालेछन्।
लुगा यहाँ छ क्या मेरो।
खै कहाँसम्म छ त्यहाँ मान्छे?
हेर्ने त कलौटे दाईको अर्कै होला चाहना, हेर्ने त कलौटे दाईको अर्कै होला चाहना। सबै मिडियाले भिडियो खिचिरहेछ, नबनाउ त्यहाँ बहाना।
एकदम एकदम एकदम।
ऋतुले अहिले छोड्दे मनको कुरा, बेलुकातिर भन्, नढाँटिकन भन् त तेरो गर्लफ्रेन्ड अरू कतिजना छन्।
हामीलाई त केही टेन्सनै भएन नि, टाँसिनालाई त के भयो र? त्यस्तो टाँस्दैमा के हुन्छ र?
ए कलौटे तेरो मोज मस्ती धेरै भयो, अब गीत निकाल्नु पर्यो चाँडो। कहिलेसम्म बन्छौ तिमी नमुनाहरू युट्युबको कमाइ खाने भाँडो।
मारो चुप्पा भन्ने एउटा।
दुई चारवटा मिडियामा बोल्दैमा आफूले आफूलाई हिरो हिरोनी थाल्न खोजे नाथेहरू, तिमीहरूको घरमा दिदी बहिनी छैनन् खातेहरू।
कलौटेको बुढीले थाहा पाएपछि।
सो हेलो गाइस, म चाहिँ तुफान मल्ल ठकुरी, हजुरहरूको प्यारो भाइ। आजको भिडियो हजुरहरूले हेरेर इन्जोय गर्नुभयो होला। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। अहिले चाहिँ समाजमा घटिरहेका विकृतिहरू होइन, यस्तो खराबहरू जस्तै अब यो मिडियाले जे पाए त्यही खिचेर होइन, अब ब्याकग्राउन्डको भिडियोहरू पनि खिचेर हालिदिने काम गरिरहेको छ। अहिले यही भिडियोले गर्दा सामाजिक सञ्जाल तातिन्छ अनि राम्रो मेहनत गर्ने मान्छेहरूले भिडियो बनाएको चाहिँ त्यहाँ भाइरल हुन पाउँदैन। त्यसकारण चाहिँ यस्ता विकृति फैलाउने मान्छेहरूलाई मैले ड्याम्की हालेर आजको भिडियो बनाएको थिएँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो? यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोसम्मको लागि चाहिँ मलाई बिदा दिनुहोस्। यस्तै यस्तै भिडियो हेर्नको लागि मलाई चाहिँ सब्सक्राइब गर्नुहोस्। म यति भन्दै बिदा हुन्छु। Bye bye.